नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज 22औं दिनमा हामी शिक्षाको लागि लड्ने एक साहसी आवाज मलाला युसुफजईका 10 प्रेरणादायक वाणीहरू लिएर आएका छौँ। पाकिस्तानको स्वात उपत्यकामा जन्मिएकी मलाला बालिका शिक्षाको वकालत गर्दा तालिबानको आक्रमणमा परिन्, तर उनले हार मानिनन् र शिक्षाको अधिकारको लागि आफ्नो लडाईँ जारी राखिन्। विश्वको सबैभन्दा कांसी नोबेल शान्ति पुरस्कार विजेता मलालाको जीवन साहस, आत्मविश्वास र सबैका लागि शिक्षाको महत्त्वको प्रतीक हो। आउनुहोस्, आज हामी उनकै केही शक्तिशाली र प्रेरणादायक शब्दहरू मनन गरौँ। एक बच्चा, एक शिक्षक, एक कलम र एक पुस्तकले संसार परिवर्तन गर्न सक्छ। मलाला शिक्षाको शक्तिमा दृढ विश्वास राख्छिन्। उनका अनुसार एउटा मात्र शिक्षित बच्चा, एक समर्पित शिक्षक, एउटा कलम र एउटा पुस्तकले सारा संसारलाई सकारात्मक दिशामा परिवर्तन गर्न सक्छ। शिक्षा परिवर्तनको आधारशिला हो। हामी सबैले आफ्नो आवाज उठाउनुपर्छ। मलालाले चुप लागेर बस्नुको सट्टा आफ्नो आवाज उठाएकी थिइन् र अरूलाई पनि त्यसो गर्न प्रेरित गर्छिन्। हरेक व्यक्तिको विचार र भावना महत्त्वपूर्ण हुन्छ र सबैलाई आफ्नो कुरा राख्ने अधिकार छ। जब सारा संसार मौन हुन्छ, एउटा आवाज पनि शक्तिशाली बन्छ। जब धेरै मानिसहरू डर वा अन्य कारणले चुप लाग्छन्, तब एकजना साहसी व्यक्तिको आवाजले पनि ठूलो प्रभाव पार्न सक्छ। सत्यको लागि बोल्न कहिले नडराउनुहोस्। म शिक्षाको महत्त्व जान्दछु किनकि मेरो कलम खोसिएको थियो। मलालाले शिक्षाको अभाव कस्तो हुन्छ भन्ने अनुभव गरेकी छिन्। त्यसैले उनी शिक्षाको महत्त्वलाई गहिरो रूपमा बुझ्छिन् र सबै बालबालिकालाई शिक्षाको अवसर मिलोस् भन्ने चाहन्छिन्। डरलाई जित्ने एकमात्र तरिका भनेको त्यसको सामना गर्नु हो। डरले हामीलाई पछाडि धकेल्छ। मलाला भन्छिन्, डरलाई पराजित गर्ने एकमात्र उपाय भनेको त्यसको सामना गर्नु हो। चुनौतीहरूबाट नडराउनुहोस् र साहसका साथ अगाडि बढ्नुहोस्। मलाई गोली हानेको दिन मलाई थाहा थियो कि मृत्यु पनि केही परिवर्तन गर्नबाट मलाई रोक्न सक्दैन। तालिबानको आक्रमणमा परेपछि पनि मलाला आफ्नो लक्ष्यबाट विचलित भएनन्। बरु त्यो घटनाले उनको आत्मविश्वासलाई झन बलियो बनायो। आफ्नो उद्देश्यप्रति यति समर्पित हुनुहोस् कि कुनै पनि बाधाले तपाईलाई रोक्न नसकोस्। शिक्षा सबैको अधिकार हो। मलाला शिक्षालाई आधारभूत मानव अधिकार मान्छिन्। उनी विश्वका सबै बालबालिका, विशेष गरी बालिकालाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर मिलोस् भन्ने चाहन्छिन्। संसारमा धेरै समस्याहरू छन्, तर समाधान पनि छन्। मलाला संसारमा रहेका चुनौतीहरूलाई स्वीकार गर्छिन् र उनी समाधानको सम्भावनामा पनि विश्वास राख्छिन्। समस्याहरूलाई पहिचान गर्नुहोस् र त्यसको समाधान खोज्न सक्रिय हुनुहोस्। म एउटी केटी हुँ जसले आफ्नो आवाज उठाएकी छु। म ती केटीहरूको लागि बोल्छु जो बोल्न सक्दैनन्। मलाला आफूलाई ती करोडौं बालिकाको आवाजको रूपमा प्रस्तुत गर्छिन् जसलाई शिक्षाको अधिकारबाट वञ्चित गरिएको छ। आफ्नो आवाज प्रयोग गरेर अरूको लागि वकालत गर्नु एउटा महत्त्वपूर्ण कार्य हो। हामीले आफ्नो सपनाको लागि लड्नुपर्छ। आफ्नो अधिकार र सपनाको लागि अरू कसैले लडिदेला भनेर नबस्नुहोस्। हामी आफैले आफ्नो हकको लागि लड्नुपर्छ र आफ्नो शिक्षाको लागि सङ्घर्ष गर्नुपर्छ। मलाला युसुफजईका यी प्रेरणादायक भनाइहरूले हामीलाई शिक्षाको महत्त्व बुझ्न, साहसका साथ आफ्नो आवाज उठाउन र सबैका लागि न्यायको लागि लड्न प्रेरित गर्छिन्। उनको जीवन सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।